භූතානුමෝදන්තු සම්බ සම්පත්ති සිද්ධියා සබ්බීතියෝ විවජ්ජන්තු සබ්බ රෝගෝ විනස්සතු මාතේ භව සුඛී දීඝායුකෝ භව. භවතු සබ්බ මංගලං රක්ඛන්තු සම්බ දේවතා සම්බ බුද්ධානුභාවේන සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සම්බ දේවතා ධම්මානුභාවේන සදා සොත්ති භවන්තු තේ. භවතු සබ්බ මංගලං රක්ඛන්තු සම්බ දේවතා සබ්බ සංඝානුභාවේන සදා සොත්ති භවන්තු තේ.
स्वामी अमृतानन्दको पुण्यस्मृति दिवस उपलक्ष्यमा यो बौद्ध आनन्द विहारमा यहाँ चाहिँ ठुलो एउटा उसको आयोजना गरिएको छ। यो मैले यहाँलाई सानो यो चाहिँ भोजको चाहिँ आयोजना हो। यो यतापट्टि भोज छ, यतापट्टि यो चियापान, यता मैले भित्र देखाइसकेँ, टिभीमा देखाउँछु। र यो यतापट्टि यो चाहिँ यता चलिरहेको छ भान्सा, यहाँ पाकवानहरू पाक्दैछ यता। यो चाहिँ यो मैले यता यो यहाँ पुरै आज चाहिँ यो भगवान् बुद्धको स्वयं।
त्यसपछि रत्नपाल भन्तेको आमाबुवाहरू डराउन थाल्यो, चिन्तित हुन थाल्यो। साँच्चीकै यो छोरा यसरी नखाइकन बस्यो भने, साँच्चीकै यसरी धेरै दिनसम्म बस्यो भने मरेर जान्छ भनेर आमा बुवाहरू चिन्ता लाग्न थाल्यो, आमा बुवाहरू डराउन थाल्यो। त्यसपछि आमा बुवाहरूले सोच्न थाल्यो कि कोही कोही छोरा मान्छेहरू आमा बुवाहरूले भनेको मान्दैन, तर साथीभाइहरूले भनेको कुरा मान्छ भनेर आमा बुवाहरूले त्यो रत्नपाल कुमारको साथीहरूलाई सबैलाई बोलायो, बोलाएर फकाउन लगायो। साथीहरू सबैजना आएर रत्नपाल कुमारलाई फकाउन थाल्यो, तर साथीहरूले जति जे भने पनि मानेन। रत्नपाल कुमारले भनेको कुरा के पनि मानेन। अनि त्यसपछि साथीहरूले नै आमा बुवाहरूलाई भन्न थाल्यो, बरु उसलाई भन्ते बन्न अनुमति दिनुहोला, भन्ते बन्न अनुमति दिएन भने बरु ऊ मरेर जान्छ, तपाईँहरूले फेरि देख्नु हुँदैन, बरु भन्ते बन्न अनुमति दियो भने ऊ जीवित रहन्छ, तपाईँले फेरि देख्न पाउँछ। कोही कोही मान्छेहरू भन्ते बनेर भिक्षाटन गरेर दिक्क लागेपछि फेरि फर्केर आउने चान्स हुन्छ। त्यसरी रत्नपाल कुमारले पनि त्यसरी भन्ते बनेर फर्किने चान्सहरू हुन्छ, बरु भन्ते बन्ने अनुमति दिनु भनेर उसको साथीहरूले आमा बुवाले सम्झाउँछ। अनि आमा बुवाले पनि हुन्छ भनेर रत्नपाल कुमारलाई तिमी हामीलाई बेला बेलामा भेट्न आउने भए हामी तिमीलाई भन्ते बन्न अनुमति दिन्छौँ भनेर रत्नपालको आमा बुवाले भन्यो। अनि त्यसपछि रत्नपाल कुमारले पनि हुन्छ भनेर खुसी भएर त्यहाँदेखि खान थाल्यो। अनि केही दिनसम्म घरमै बस्यो। शरीर तन्दुरुस्त, शरीर राम्रो हुन्जेलसम्म घरमै बस्यो। शरीर पहिलाको जस्तै भइसकेपछि रत्नपाल कुमार भगवान् बुद्ध कहाँ गएर भन्ते बन्यो। भन्ते बनेर रत्नपाल कुमार जेतुनाराममा जानुभयो, श्रावस्तीपुरको जेतुनाराममा जानुभयो। गएर उहाँले धर्म अध्ययन गर्न थाल्नुभयो। अनि त्यसपछि ध्यान भावना सिक्नुभयो। सिकेर ध्यान बसेर केही समयमै उहाँ अरहत मार्गफल प्राप्त गर्नुभयो, अरहत हुनुभयो, क्लेश सबै नष्ट गरेर अरहत हुनुभयो। अनि त्यसपछि केही समय बितेपछि रत्नपाल कुमारले भगवान् बुद्धलाई वन्दना गरेर म अब आमा बुवालाई भेट्न जान्छु भनेर, आमा बुवालाई भेट्न जान्छु, घर जान्छु भनेर अनुमति माग्यो। भगवान् बुद्धले पनि सोच्यो, अहिले रत्नपाल कुमार अरहत हुनु, रत्नपाल भन्ते अरहत हुनु भइसक्यो, अब घरमा गए पनि कसैले रोक्नेवाला छैन, के समस्या हुनेवाला छैन भनेर थाहा पाउनुभयो। अनि भगवान् बुद्धले उसलाई भन्ते भन्ने घर जान अनुमति दिनुभयो, आमा बुवालाई भेट्न अनुमति दिनुभयो। रत्नपाल भन्ते त्यो दिनमै आफ्नो गाउँ आउनुभयो। आउँदाखेरि रात भइसक्यो भएर त्यो देशकै एउटा मिगाचिर भन्ने बगैँचामा जानुभयो। गएर एक रात बिताउनु भयो त्यहाँ। अनि भोलिपल्ट बिहानै उहाँ भिक्षाटनको लागि, भिक्षाको लागि आफ्नो घर आउनुभयो। घरमा आउँदाखेरि परबाटै रत्नपाल भन्तेको बुवाले रत्नपाल भन्तेलाई देख्यो, तर चिन्न सकेन आफ्नो छोरा हो भनेर। रत्नपाल भन्तेको बुवाले त्यति बेला घरमा काम गर्ने मान्छे, कपाल काट्ने मान्छे बोलाएर कपाल कटाउँदै थियो, कपाल कोर्दै थियो। अनि रत्नपाल भन्तेको बुवाले त्यो परबाट आउने भन्तेलाई देखेर आफ्नो छोरा हो भनेर चिन्न सकेन। अनि त्यसपछि गाली गर्न थाल्यो, यो कपाल खौरेको मान्छे, यस्तो पहेँलो चिवर धारण गरेको मान्छेले नि मेरो छोरालाई छलकपट गरेर झुटो कुरा बोलेर भन्ते बनाएर लिएर गयो। अब के को लागि आइरहेको होला, यहाँ आउन दिनु हुँदैन, बरु गाली गरेर पठाउनुपर्छ, के पनि दिनु हुँदैन भनेर गाली गर्यो। यो कुरा रत्नपाल भन्तेले पहिल्यै नै घरभित्र जानु, घरको अगाडि जानुभन्दा अगाडि नै सुन्यो। सुनेपछि थाहा पायो कि घरमा अब गाली मात्र खान्छ, भिक्षा पाउँदैन, भोजन पाउँदैन भनेर थाहा पायो। अनि त्यसपछि रत्नपाल भन्ते घरको अगाडि नगइकन घरको पछाडितिर जानुभयो। घरको पछाडितिर जाँदाखेरि त्यो दिनमा र त्यो घरको भित्र नोकर्नी दासी घरबाट बाहिर आएर फोहोर खानेकुराहरू फाल्न लागिरहेको थियो। रत्नपाल भन्तेले त्यो दासीलाई भन्यो, बोलाउँदै भन्यो, बहिनी त्यो खानेकुरा नफाल, बरु मेरो पात्रमा राखिदेऊ भनेर रत्नपाल भन्तेले भन्यो। अनि त्यो दासीले भन्यो कि यो खानेकुरा खान लायक छैन, यो त हिजोको खानेकुरा हो भनेर भन्यो। त्यही बेला रत्नपाल भन्तेले केही छैन, मेरो पात्रमा राखिदेऊ, म खान्छु भनेर रत्नपाल भन्तेले भन्नुभयो। अनि रत्नपाल भन्तेले त्यो अनि दासीले त्यो रत्नपाल भन्तेको पात्रमा त्यो खानेकुराहरू राखिदियो। अनि त्यसपछि रत्नपाल भन्तेले त्यो पात्रमा भएको भोजनहरू खानुभयो, भोजन गर्नुभयो। त्यसरी गर्दाखेरि रत्नपाल भन्तेको हात खुट्टाहरू देख्यो यो दासीले। दासीले यो भन्तेको हात खुट्टा देख्ने बित्तिकै चिन्यो कि यो अरू कोही होइन, यही घरको घर मालिकको छोरा हो, रत्नपाल कुमार हो भनेर चिन्यो। चिनेपछि दौडेर दासी दौडेर रत्नपाल भन्तेको बुवा भएको ठाउँमा गएर रत्नपाल भन्तेको बुवालाई भन्यो कि यो अरू कोही होइन, तपाईँको छोरा हो भनेर भन्यो। अनि त्यसपछि रत्नपाल भन्तेले रत्नपाल भन्तेको बुवा दौडेर आएर रत्नपाल भन्तेलाई अगाडि आएर, छोरा यो तिमीले के गरिरहेको, किन यो बासी खाइरहेको, बरु घरभित्र आएर मिठो मिठो खानेकुरा खाए भइहाल्छ नि भनेर भन्यो। अनि त्यसपछि रत्नपाल भन्तेले भन्यो, अब मैले यो खाइसकेँ, मलाई अब पुगिसक्यो, अब म अरू खान सक्दिनँ भनेर रत्नपाल भन्तेले आफ्नो बुवालाई भन्यो। अनि त्यसपछि रत्नपाल भन्तेको बुवाले रत्नपाल भन्तेलाई भन्यो, त्यसो भए भोलि भोजनको लागि आउनु न, भोजनको निमन्त्रणा गर्छु, तपाईँ भोजनको लागि आउनु न भनेर निमन्त्रणा गर्नुभयो। अनि त्यसपछि रत्नपाल भन्तेले हुन्छ म भोलि आउँछु नि भनेर त्यहाँबाट जानुभयो। रत्नपाल भन्ते त्यहाँबाट गइसकेपछि रत्नपाल भन्तेको बुवा घरभित्र गएर आफ्नो श्रीमतीलाई बोलाउनु भयो, रत्नपाल भन्तेको आमालाई बोलाउनु भयो। अनि त्यसपछि रत्नपाल भन्तेको श्रीमतीहरूलाई पनि बोलाउनु भयो। बोलाएर भन्यो कि अब भोलि रत्नपाल छोरा रत्नपाल भन्ते आउँदैछ, अब जसरी भए पनि रत्नपाल भन्तेलाई घरमै रोक्नुपर्छ, घरमै बस्नु बाध्य बनाउनुपर्छ भनेर उनीहरूले कुरा गर्न थाल्यो। अनि त्यसपछि रत्नपाल भन्तेको बुवाले रत्नपाल भन्तेको आमालाई भन्यो, रत्नपाल छोरा घरमा हुँदाखेरि के के खानेकुराहरू मन पराउँथ्यो, त्यो त्यो खानेकुराहरू बनाऊ भनेर रत्नपाल भन्तेको बुवाले भन्यो। अनि त्यसपछि रत्नपाल भन्तेको बुवाले आफ्नो बुहारीहरूलाई, रत्नपाल भन्तेको श्रीमतीहरूलाई पनि भन्यो कि तिमीहरू रत्नपाल छोरा घर हुँदाखेरि कस्तो लुगा लगाएको मन पराउँथ्यो, त्यस्तै लुगा लगाऊ भनेर रत्नपाल भन्तेको बुवाले रत्नपाल भन्तेको श्रीमतीहरूलाई भन्यो। अनि त्यसपछि रत्नपाल भन्तेको बुवा पनि घरभित्र कोठाभित्र गएर सोच्न थाल्यो, आफ्नो छोरालाई कसरी घरमा रोक्ने भनेर सोच्न थाल्यो। अनि त्यसपछि दराजभित्र भएका सबै सुन चाँदीहरू, पैसाहरू सबै बाहिर निकालेर थुपार्न थाल्यो। थुपारेर एउटा कपडाले छोप्यो। अनि त्यसपछि भोलि हुन्जेलसम्म कुरेर बस्यो। रत्नपाल भन्ते बिहानै भिक्षाटनको लागि आउनुभयो।
आउनु बित्तिकै रत्नपाल भन्तेको बुवाले के गर्यो भन्दाखेरि रत्नपाल भन्तेलाई कोठाभित्र लिएर गएर त्यो छोपिरहेको कपडा निकालेर धन सम्पत्तिहरू, सुन चाँदीहरू सबै देखायो। देखाएर भन्यो कि छोरा, यो धन सम्पत्ति सबै तिम्रो हो, यो धन सम्पत्ति सबै तिम्रो हो, योभन्दा पनि धन सम्पत्ति अझै भित्र छ, गन्न नसक्ने धन सम्पत्तिहरू छ, यो सबै तिम्रो हो, बरु तिमी यहाँ घरमै आएर बस, यो धन सम्पत्ति सबै प्रयोग गर अनि बसी बसी खाऊ, अनि त्यसपछि घरमै दान धर्महरू गर भनेर रत्नपाल भन्तेको बुवाले भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ कि हे बुवा, तपाईँले मैले भनेको मान्नुहुन्छ भने यो कुरा सुन्नुहोस् भनेर भन्नुहुन्छ। यो धन सम्पत्ति सबै ठेलगाडामा राखेर हिरण्यवती भन्ने यो त्यो नजिकको नदीमा लगेर खसालिदिनुहोस्, फालिदिनुहोस्, अनि तपाईँले यो धन सम्पत्तिकोबाट, धन सम्पत्ति कारणले गरेर हुने दुःखहरू सबै हटेर जाने हुन्छ भनेर रत्नपाल भन्तेले आफ्नो बुवालाई भन्यो। यो सुन्नु बित्तिकै रत्नपाल भन्तेको बुवा निराश भयो, दुःखी भयो। अरू अरू मान्छेहरू यो धन सम्पत्ति देखेर एकदमै हुरुक्कै हुन्छन्, आफ्नो ज्यान दिने तयार हुन्छन्, तर यो रत्नपाल भन्ते चाहिँ होइन त्यसको ठ्याक्कै उल्टो, नदीमा लगेर फालिदिएको भन्छ भनेर रत्नपाल भन्तेको बुवा एकदमै दुःखी भएर निराश हुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले आफ्नो बुहारीहरूलाई बोलाएर, रत्नपाल भन्तेको श्रीमतीहरूलाई बोलाएर भन्नुहुन्छ कि मैले कोसिस गरेँ, सफल हुन सकेन, बरु अब तिमीहरूले जेसुकै भए पनि गर भनेर भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेको श्रीमतीहरू रत्नपाल भन्तेको खुट्टामा आएर ढोगेर रुँदै भन्छन्, यो तपाईँले के गर्नुभएको, किन भन्ते भएर बस्नुभएको, के हामी राम्री छैनौँ र? कुन अप्सरा, कुन स्वर्गको अप्सरा प्रार्थना गरेर तपाईँले यसरी भन्ते बनेर बसेको हो भनेर भन्नुहुन्छ। अनि रत्नपाल भन्तेले भन्नुहुन्छ कि म त्यस्तो कुनै पनि अप्सरा प्रार्थना गरेर भन्ते बनेको होइन, म यो संसार दुःखबाट मुक्त हुनलाई नै भन्ते बनेको हो भनेर भन्नुहुन्छ। त्यसरी भन्दाखेरि रत्नपाल भन्तेको श्रीमतीहरू बेहोस हुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेलाई पनि दिक्क लागिसकेको हुन्छ, घरमा भोजनको लागि भनेर आएको तर घरमा रोक्न कोसिस गरिरहेको छ भनेर रत्नपाल भन्तेलाई पनि दिक्क लागिसकेको हुन्छ। अनि रत्नपाल भन्तेले भन्नुहुन्छ कि बरु मलाई भोजन दान दिने भए दिनु, नत्र भए म यहाँबाट जान्छु भनेर रत्नपाल भन्तेले आफ्नो आमाबुवाहरूलाई भन्नुहुन्छ। अनि त्यसपछि आमाबुवाहरूले हुन्छ भनेर रत्नपाल भन्तेलाई भोजन दान दिनुहुन्छ। भोजन दान दिइसकेपछि रत्नपाल भन्ते आफ्नो घर परिवारहरूलाई, आमा बुवाहरूलाई धर्मदेशना गर्नुहुन्छ। धर्मदेशना गरिसकेपछि उहाँ इर्दिबलद्वारा घरको छानाबाटै आकाशमा उडेर उहाँ त्यही फेरि बगैँचामै जानुहुन्छ, मिकाचिर भन्ने बगैँचामै जानुहुन्छ। गएर त्यहाँ गएर उहाँ ध्यान बस्नुहुन्छ। ध्यान बस्ने क्रममा त्यो दिनमा काैरव्य राजा बगैँचा घुम्नको लागि आउनुहुन्छ। आउँदाखेरि रत्नपाल भन्तेलाई देख्नुहुन्छ। देखेर रत्नपाल भन्तेलाई वन्दना गरेर रत्नपाल भन्तेसँग कुरा गर्नुहुन्छ। कुरा गर्ने क्रममा काैरव्य राजाले रत्नपाल भन्तेलाई सोध्नुहुन्छ प्रश्नहरू। अनि रत्नपाल भन्तेले अनि काैरव्य राजाले प्रश्न सोध्नुहुन्छ, तपाईँ किन भन्ते बनेको हो? मैले थाहा भएको अनुसार, जानेको बुझेको अनुसार मान्छेहरू बुढाबुढी भएपछि भन्ते बन्छन्, कोही कोही मान्छेहरू रोगी भएपछि भन्ते बन्छन्, कोही कोही मान्छेहरू आफन्तहरू कोही नभएपछि भन्ते बन्छन्, कोही कोही मान्छेहरू गरिब भएपछि भन्ते बन्छन्। यो चार कारणले गरेर मान्छेहरू भन्ते बन्छन्। तपाईँलाई त्यस्तो केही समस्या थिएन, तपाईँको घर परिवारमा आमा बुवाहरू थियो, आफन्तहरू टन्नै थियो, तपाईँ एक्लो हुनुहुन्न थियो, तपाईँलाई केही रोग लागेको छैन, तपाईँ निरोगी हुनुहुन्छ, तपाईँ अझै बुढो हुनुभएको छैन, तपाईँ टन्नै नै हुनुहुन्छ, तपाईँलाई त्यस्तो समस्या केही थिएन, तपाईँ किन भन्ते बनेको हो भनेर काैरव्य राजाले सोध्नुहुन्छ। अनि रत्नपाल भन्तेले भन्नुहुन्छ, मलाई त्यस्तो केही समस्या त थिएन, तर एक दिन मैले भगवान् बुद्धको धर्मदेशना सुने। भगवान् बुद्धको धर्मदेशनामा भगवान् बुद्धले चारवटा कारण, चारवटा धर्म उपदेश दिनुभएको थियो। त्यो चारवटा कारणले गरेर म भन्ते बनेको हो भनेर रत्नपाल भन्तेले भन्नुहुन्छ।
अनि काैरवि राजाले सोध्नुहुन्छ, त्यो चारवटा कारण के हो त भनेर सोध्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, उपनीयति लोको अद्धुवति, हामी सबैजना एक दिन एक दिन बुढाबुढी भएर जान्छौँ, सधैँ तन्नेरी भएर बस्दैनौँ। अत्तानो लोको सब्बं अत्तानो लोको अनविस्सरो, हामी कोही पनि सुरक्षित छैनौँ, हामी असुरक्षित छौँ, कसैले कसैलाई पनि बचाउन सक्दैनौँ। अस्सको लोको सब्बं पहाय गमनीय, एक दिन हामी सबै यो चिज छोडेर जानुपर्ने हुन्छ। हामीले जम्मा गरेको धन सम्पत्तिहरू, छोराछोरीहरू सबै छोडेर जानुपर्ने हुन्छ। ऊनो लोको अतिथो तन्हा दासो, हामीलाई कहिले पनि पुग्दैन, हामीलाई जति धन सम्पत्ति भए पनि, जति सुख सुविधा भए पनि पुग्दैन। हामीलाई यो हाम्रो यो मन अधुरो भएर बस्छ, हामीलाई असन्तुष्टि भएर बस्छौँ हामी सबैजना, अनि तृष्णाको दास भएर बस्छौँ भनेर चारवटा कारण बताउनु भयो। काैरवि राजाले यो सुनेर भन्नुभयो कि मैले त केही बुझिनँ, मलाई फेरि बुझाउनु न भनेर काैरवि राजाले भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले एउटा कारण बयान गर्दै व्याख्या गर्दै भन्नुहुन्छ, तपाईँ महाराज, तपाईँ अहिले कति उमेरको हुनुभयो, तपाईँको अहिले तपाईँ कति वर्षको हुनुभयो भनेर सोध्नुहुन्छ। अनि त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, म अहिले 80 वर्षको भएँ भनेर भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले सोध्नुहुन्छ, तपाईँ 20 वर्षको हुँदाखेरि तपाईँको शरीर कस्तो थियो, तपाईँले कस्तो कस्तो कामहरू गर्न सक्नुहुन्थ्यो भनेर सोध्नुहुन्छ। अनि त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, म 20 वर्षको हुँदाखेरि मेरो शरीर एकदमै राम्रो थियो, म एकदमै शक्ति सम्पन्न थिएँ, मैले जे काम पनि गर्न सक्थेँ, बान। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुभयो, तपाईँ त्यो सबै कामहरू अहिले गर्न सक्नुहुन्छ त भनेर सोध्नुभयो। अनि त्यसपछि काैरवि राजा भुइँमा हेर्दै निराश हुँदै दुःखी हुँदै, अहिले मैले त्यस्तो काम गर्नु त के सोच्न पनि सक्दैन, अहिले मेरो हात खुट्टाहरू एकदमै कमजोर भएको छ, बस्यो भने उठ्न सक्दैन, उठ्यो भने बस्न सक्दैन, हिँड्नलाई 3-4 जनाको सपोर्ट चाहिन्छ, अहिले म धेरै कमजोर भइसकेँ भनेर भन्नुभयो। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, अब तपाईँ अहिले बुढो हुनु भइसक्यो, अब त बुझ्यो होला नि भनेर भन्नुहुन्छ। त्यसपछि काैरवि राजाले हो रहेछ, म साँच्चीकै अहिले बुढो भइसकेँ रहेछ भनेर बुझ्नुहुन्छ। अनि त्यसपछि दोस्रो कारण पनि बुझाउनु न भनेर राजाले भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, तपाईँ अहिले 80 वर्ष हुनु भइसक्यो, तपाईँ कहिले सिकिस्त बिरामी हुनुभएको छ, तपाईँलाई केही रोग लागेको छ भनेर सोध्नुहुन्छ। अनि त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, मलाई अहिले बाथ रोग लागेको छ, मेरो हात खुट्टाहरू धेरै दुखेको छ, दुख्ने हुन्छ, म कहिलेकाहीँ धेरै सिकिस्त बिरामी पनि हुने गर्छु भनेर भन्नुहुन्छ। त्यसपछि रत्नपाल कुमारले भन्नुहुन्छ, तपाईँ सिकिस्त बिरामी हुँदाखेरि तपाईँ के गर्नुहुन्छ त भनेर सोध्नुहुन्छ। अनि काैरवि राजाले भन्नुहुन्छ, म सिकिस्त बिरामी हुँदाखेरि म के गर्नु त, म त खाटमा पल्टेर बस्छु भनेर भन्नुहुन्छ। त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, तपाईँ त्यस्तो सिकिस्त बिरामी हुँदाखेरि तपाईँको आफन्तहरू, घर परिवारहरू, तपाईँको सेनाहरू, राजपुरुषहरू, राजसेवकहरूले के गर्नुहुन्छ त, उनीहरूले के गर्छ त भनेर सोध्नुहुन्छ। अनि त्यसपछि अनि काैरवि राजाले भन्नुहुन्छ, उनीहरूले के गर्नु त, उनीहरूले त हेरे हेरे गर्छ, अरू केही गर्दैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, तपाईँ त्यस्तो दुःखग्रस्त हुन्छ, तपाईँ त्यस्तो रोग लागेर त्यस्तो पीडामा बस्नुहुन्छ, तपाईँले आफ्नो पीडा, तपाईँले आफ्नो दुःख रोग आदि भाग अरूलाई दिनु मिल्दैन र, तपाईँको रोग आदि भाग मलाई दिनु न भनेर कोही अगाडि आएन त भनेर सोध्नुहुन्छ। त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, कहाँ मैले त्यस्तो दिन मिल्छ र, त्यस्तो आदि भाग जिम्मा लिनुलाई को अगाडि आउँछ र, को पनि आउँदैन, त्यसो दिन पनि मिल्दैन भनेर भन्नुहुन्छ। त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, अनि खोइ त तपाईँलाई तपाईँको राजसेवकहरूले, घर परिवारले बचाएको, तपाईँलाई मद्दत गरेको खोइ त, तपाईँलाई बचाएको खोइ त भनेर भन्नुभयो। अनि त्यसपछि काैरवि राजाले भन्यो, त्यसरी बचाउन त सक्दैन, दुःख भएको बेला, रोग लागेको बेला आफैले नै भोग्नुपर्छ, कसैले पनि बचाउन सक्दैन भनेर राजाले भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, अब त बुझ्नुभयो होला नि, हामी कोही पनि सुरक्षित छैनौँ, हामी असुरक्षित छौँ, कसैले कसैले पनि बचाउन सक्दैनौँ भनेर अब त बुझ्नुभयो होला नि। त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, हो रहेछ, हामी सबैजना असुरक्षित छौँ भनेर भन्नुहुन्छ। त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, हामी कोही पनि सुरक्षित छैनौँ, हामी कसैलाई पनि बचाउन सक्दैनौँ। कुन समयमा कस्तो रोग लाग्छ, कस्तो रोग लागेर मर्छौँ भनेर हामीले भन्न सक्दैनौँ, होइन। कोही कोही मान्छेहरू बच्चा बेलै रोग लागेर क्यान्सर लागेर मर्ने हुन्छन्, कोही कोही मान्छेहरू तन्नेरी अवस्थामा रोग लागेर मर्ने हुन्छन्, कोही कोही मान्छेहरू बुढाबुढी भएपछि रोग लागेर मर्नुपर्ने हुन्छ। त्यसैले भगवान् बुद्धले भन्नुभएको छ कि हामी कोही पनि आरक्षित छैनौँ, सुरक्षित छैनौँ, हामी असुरक्षित छौँ यो संसारमा भनेर भन्नुभएको छ भनेर भन्नुभयो। अनि त्यसपछि काैरवि राजाले यो कुरा बुझ्नुभयो। अनि त्यसपछि तेस्रो कारण पनि बुझाइदिनु न भनेर भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले काैरवि राजालाई सोध्नुहुन्छ, तपाईँ मरिसकेपछि तपाईँको यो सबै राज सम्पत्ति, धन सम्पत्तिहरू, यो राज्यहरू फेरि तपाईँले पाउनुहुन्छ त भनेर सोध्नुहुन्छ। अनि त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, म मरिसकेपछि म मरिसके अनि फेरि अर्कै ठाउँमा जन्मिन्छु, मलाई यो फेरि यो धन सम्पत्तिहरू, यो राज्य मैले पाउँदैन, अरूहरूले नै पाउँछ भनेर भन्नुहुन्छ। यो देशमै जन्मे पनि मलाई यो राज्य फेरि पाउँदैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, अब त बुझ्नुभयो होला नि, हामीले जतिसुकै धन सम्पत्ति कमाए पनि, जतिसुकै जम्मा गरे पनि मर्ने बेला सबै चिज छोडेर जानुपर्ने हुन्छ, आफन्तहरू, छोराछोरीहरू सबै चिज छोडेर जानुपर्ने हुन्छ भनेर भन्नुहुन्छ। त्यसपछि राजाले यो बुझेँ मैले, अब चौथो कारण पनि बुझाइदिनु न, अन्तिम कारण पनि बुझाइदिनु न भनेर भन्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ काैरवि राजालाई, महाराज, तपाईँको विश्वासी, तपाईँको झुटो कुरा नबोल्ने विश्वासी मन्त्री पूर्व दिशाबाट आएर तपाईँलाई त्यो पूर्व दिशामा भएको राज्यको बारेमा भन्छ। महाराज, पूर्व दिशामा यस्तो यस्तो एउटा राज्य छ, सम्पन्न भएको राज्य छ। त्यो राज्यमा धन सम्पत्तिको कमी छैन, सुन चाँदीहरू, हिरा मोतीहरू टन्नै छ, खानेकुराहरू टन्नै छ, एकदमै राम्रो दरबार छ। त्यो राज्य तपाईँ लिनु न, त्यो राज्य तपाईँ युद्ध नगरिकनै लिन सक्नुहुन्छ, त्यस्तो राज्य लिनु न भनेर भन्न आउँछ। त्यसरी पूर्व दिशाबाट पनि, पश्चिम दिशाबाट पनि, दक्षिण दिशाबाट पनि, अनि समुद्र पारीको दिशाबाट पनि राज्यको बारेमा सुनाउनुहुन्छ। अनि तपाईँलाई लिनु न भनेर भन्नुहुन्छ। अनि तपाईँ अनि के गर्नुहुन्छ त भनेर सोध्नुहुन्छ। अनि त्यसपछि काैरवि राजाले भन्नुहुन्छ, अनि काैरवि राजा खुसी भएर भन्नुहुन्छ, म त्यो सबै राज्य मेरो बनाउँछु, सेनाहरू पठाएर आफ्नो बनाउँछु भनेर भन्नुहुन्छ। त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, तपाईँले यत्रो ठुलो राज्य छ, यो एउटा राज्य भएर पुगेन र किन फेरि पाँच पाँचवटा राज्य चाहियो? तपाईँलाई सुत्नलाई एउटा खाट भए पुग्दैन र तपाईँलाई छ छवटा खाटमा कसरी सुत्न सक्नुहुन्छ? तपाईँलाई बस्नलाई एउटा दरबार भएर पुग्दैन र छ छवटा दरबारमा तपाईँ एकैचोटि कसरी बस्न सक्नुहुन्छ भनेर सोध्नुहुन्छ। त्यसपछि राजाले के गरौँ, यो मनको आशा हो, मलाई यो आफ्नो राज्य ठुलो भएको मन पराउँछ, यो मनले खोज्छ अझै आफ्नो धन सम्पत्ति धेरै भएको राज्य ठुलो भएको मन पराउँछ भनेर आफ्नो मनको बारेमा भन्न थाल्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, यसलाई नै भन्छ तृष्णाको दास भएको भनेर, होइन? हामीले हाम्रो मनले के सोध्छ भन्दाखेरि अझै धेरै जम्मा गर, अझै धेरै कमाऊ भनेर सोध्छ। हामी कहिले पनि जति भए पनि पुग्दैन हामीलाई, हामी असन्तुष्ट भएर बस्छौँ, अधुरो भएर बस्छौँ, हामी असम्पूर्ण जस्तो लागिरहेको हुन्छ। त्यही भएर हामी सबैजना तृष्णाको दास भइरहेको हुन्छौँ भनेर रत्नपाल भन्तेले भन्नुहुन्छ। अनि त्यसपछि राजाले यो कारणहरू सबै बुझ्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले भन्नुहुन्छ, म बुढाबुढी हुन्छु भनेर बुझेर बुढाबुढी हुनुभन्दा अगाडि नै भन्ते भनेर धर्मको बाटोमा लागेको हो। म रोगी हुन्छु भनेर थाहा पाएर नै रोगी हुनुभन्दा अगाडि भन्ते भनेर धर्मको बाटोमा लागेर निर्वाण प्राप्त गरेको हो। यो सबै चिज छोडेर जानुपर्छ भनेर थाहा भएर नै सबै चिज छोडेर जानुभन्दा अगाडि भन्ते भनेको हो। हामी सबैजना तृष्णाको दास भएर बस्छौँ भनेर थाहा भएर नै तृष्णाको दास बन्नुभन्दा अगाडि नै यसले भन्ते भनेर निर्वाण प्राप्त गरेको हो भनेर रत्नपाल भन्तेले भन्नुहुन्छ। अनि त्यसपछि काैरवि राजाले साधु साधु भनेर रत्नपाल भन्तेलाई प्रशंसा गरेर रत्नपाल भन्तेलाई वन्दना गर्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेले काैरवि राजालाई अझै धेरै धर्म उपदेश दिएर त्यहाँबाट जेतवनाराममा जानुहुन्छ। यसरी उहाँ जेतवनाराममा जाँदाखेरि भगवान बुद्धले यो कुरा सबै थाहा पाएर सबै भन्तेहरूलाई बोलाएर रत्नपाल भन्तेलाई प्रशंसा गर्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्तेलाई श्रद्धापूर्वक प्रव्रज्या हुने भन्तेहरूमध्ये र श्रद्धापूर्वक प्रव्रज्या हुने भन्तेहरूमध्ये अग्रस्थानको पदवी घोषणा गर्नुहुन्छ। मेरो शासनमा भगवान बुद्धले भन्नुहुन्छ कि मेरो शासनमा सबैजना श्रद्धाले नै प्रव्रज्या हुने हुन्छ, तर रत्नपाल भन्ते सबैभन्दा धेरै श्रद्धाले प्रव्रज्या हुने भन्ते हो भनेर रत्नपाल भन्तेलाई प्रशंसा गर्नुहुन्छ। अनि त्यसपछि रत्नपाल भन्ते त्यसरी नै धेरै मान्छेहरूलाई धर्म देशना गर्दै आफ्नो अन्तिम जीवन बिताउनुहुन्छ अनि परिनिर्वाण प्राप्त गर्नुहुन्छ। ल, यो थियो रत्नपाल भन्तेको जीवन कथा। यो रत्नपाल भन्तेको यो जीवन कथाबाट हामीले धेरै कुरा सिक्न सक्छौँ, धेरै कुरा बुझ्न सक्छौँ, हैन? हामी पनि एक दिन बुढाबुढी भएर जाने हुन्छ, हामी पनि एक दिन सबै चिज छोडेर जानुपर्ने हुन्छ, हामी पनि एक दिन रोगी हुनुपर्ने हुन्छ, हैन? हामी पनि तृष्णाको दास भएर बसेको हुन्छ। अब हामीले के गर्नु पर्यो भन्दाखेरि बुढाबुढी हुनुभन्दा अगाडि नै हामी धर्म कर्ममा लाग्नु पर्यो, झन् बढी बढी शील पालन गर्नु पर्यो, बढी बढी ध्यान भावना गर्नु पर्यो, होइन? अनि त्यसपछि त्यसरी पुण्य सञ्चय गरेर ध्यान भावना गरेर यो जुनीमा हामीले निर्वाण प्राप्त गर्न नसके पनि अर्को जुनीमा हामीले निर्वाण प्राप्त गर्न सक्छौँ। त्यसरी यो जाति जरा व्याधि दुःख मरणबाट मुक्त भएको निर्वाण प्राप्त गर्नलाई हजुरहरूलाई सबैले प्राप्त गर्न सकोस्, हजुरहरूलाई सबैले गर्न सकोस्।
रूपं टाइमर साथ हेन गुख टाइमिङ वसपोलं चाहिँ एकदमै ख्याल याना छित गुख चाहिँ 8:15 बजे सिधय्का बिज्याहुँ धकाः धाइ थें तुं 8:15 बजे सिधय्का बिज्यात हला। बाखं नं चाहिँ नि छलपोल छिकपिन्त माःगु गुख चाहिँ नि उके किताबय् उल्लेख जुयाच्वं थें, त्रिपिटकय् उल्लेख जुयाच्वं थें, थुके उखे मयासें गुख माःगु रूपं चाहिँ नि सटीक रूपं चाहिँ नि एकदम हे चाहिँ नि छलपोलपिन्त ध्वाथुइक कना बिज्यात। वसपोलयात गुख शारीरिक मानसिक रूपं धैर्य शक्ति प्राप्त जुइमा, साथसाथै थथे धर्मदेशना यानाः चाहिँ यक्व यक्व धर्म प्रचार प्रसार याये फयेमा धकाः मतिइ तयाः झीसं वय्कःयात साधुवाद बियाबिज्याहुँ। र थौंया दाता चाहिँ नि मोहन देवी मानन्धर वय्कःया परिवारपाखें दाता जलपान भोजन दाता खःसा आः धर्म पुजा याये लागि थन मञ्चय् चाहिँ नि थुकिं बिज्याहुँ हला। थन किस्ति माःगु खः, किस्ति नं मरु, अय्सां नं चाहिँ नि न्ह्यागुसां थुकिं बिज्याहुँ। अले लिपा दान गुलि 20 दिन धइथें झीसं धर्म गुख गुंला धर्म देशना यानाच्वनागु अवस्था लाक्क थौं चाहिँ नि विशेषं सायद व दीपंकर भन्ते यो पुण्य धायेमाल हला। मेबलय् चाहिँ नि बोधि च्यानल मवः, थौं चाहिँ नि बोधि च्यानल वयाः चाहिँ नि बोधि च्यानलं धर्म देशना गुख रेकर्ड याना व नं सायद प्रचार प्रसार जुइ धकाः धइगु मतिइ तया। गबलय् जुइ? बहनी, बहनी ला? बोधि टिभी राति प्रसारण हुन्छ? कहिले प्रसारण हुन्छ? 7 बजे न्युज वइ। का, वय्कःपिन्त नं बोधि च्यानलयात नं साधुवाद बिसें, का मंगलदेवी मानन्धर वय्कःयात चाहिँ थ्व। का न्ह्यःने झासँ, न्ह्यःने झासँ। छिपिं निम्ह न्ह्यःने झासँ। का थन मोहनदेवी मानन्धर पलख नि। पलख, उ पत्रिका दिल। पत्रिका दिल। अन खनमन्त, पलख, पलख। मोहनदेवी मानन्धर व सुनिता मानन्धर वय्कः भौ।